लेख्न त बाँसका कलम बनाएर अथवा चाहिँ एउटा निगाली के अरे लहरो हुन्थ्यो उनीको, अलि छिप्पिएका त्यस्तैको पनि कलम बनाएर माइलाबाले सिकाउनुहुन्थ्यो कलम बनाउन।
ए हजुर।
अनि मसी पनि कालो मसीको धुलो किन्न पाइन्थ्यो।
ए धुलो मसी।
त्यहाँ धुलो मसी पाउडर, अनि त्यहाँ चाहिँ पानीमा फिटेर बनाएर अनि मसीदानीमा राखेर अनि चोप्दै लेख्दै गर्नुपर्ने हो त्यस्तो।
पाउडर। हजुर। लेख्न चाहिँ केमा लेख्नु पर्थ्यो त?
लेख्न चाहिँ कपीहरू हुन्थे।
ए त्यतिखेर चाहिँ कपीहरू आइसकेको थियो।
कपीहरू पनि हुन्थे।
सादा पेपर आउँथ्यो कि कस्तो हुन्थ्यो?
सादा पेपरमा अथवा रोलवालै पनि हुन्थे, पछि रोलवालै पनि हुन्थे, त्यसरी लेख्न पाइन्थ्यो।
ए हजुर। ए त्यतिखेर निस्किसकेको थियो कपीहरू, होइन?
अँ अँ अँ।
ए।
अनि मालिङ्गो पाइयो भने मालिङ्गा कलम अझ राम्रो भन्थे। अनि त्यो बनाउँदा पनि एकदम खिपेर त्यो टाँका मिलाउनुहुन्थ्यो माइला बार। अनि त्यसलाई चाहिँ ठिक्क सर्ने पार्नलाई पहिले तेलमा चोबेर आगाले नि पोलेपछि कडा पनि हुँदो रहेछ।
ए हजुर।
अनि हो त्यसरी पनि बनाउनु सिकाउनुहुन्थ्यो।